सिङ्गो राजनीतिलाई नै हल्लाइदिन्छ तब के हुन्छ? आज हामी दिनेश अधिकारी चरीको कथामा डुब्दैछौँ। एक कुख्यात डन जसको मृत्युले नेपालको अपराध र राजनीति बीचको त्यो गहिरो र डराउँदो सम्बन्धलाई छर्लङ्गै पारिदियो।
कुरा हो सन् 2014 अगस्त 6 को। चरीको मृत्युको खबर आगोझैँ फैलियो। तर खबरसँगै दुईवटा बिल्कुलै फरक कथाहरू पनि बाहिर आए। एकातिर प्रहरी भन्दै थियो दोहोरो भिडन्तमा मारिए, अर्कोतिर देशको एउटा प्रमुख राजनैतिक दलको अध्यक्ष भन्दै थिए यो योजनाबद्ध हत्या हो। बस यहीबाट सुरु भयो एउटा ठूलो राजनैतिक भूकम्प।
त्यसो भए प्रहरीको आधिकारिक कथा के थियो त? उनीहरूको भनाइ अनुसार उनीहरू एउटा गोप्य सूचनाको आधारमा चरीलाई पक्रन गएका थिए। जब मोटरसाइकलमा रहेका चरीलाई रोक्न खोजियो, उनले उल्टै प्रहरीमाथि गोली चलाए र आत्मरक्षाका लागि प्रहरीले जवाफी फायर खोल्नै पर्यो।